जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।
नमस्कार, म योगराज विश्वकर्मा। बागचौर नगरपालिकाका 12वटै वडामा भए गरेका विकास निर्माण के कसरी सेवा प्रवाह वडा कार्यालयहरूबाट भइरहेका छन्। यस कार्यक्रममा जनताको चासो, गुनासो, सुझाव र प्रश्नहरूलाई समेट्नुका साथै जनप्रतिनिधिहरूबाट यसको जवाफ हामी खोज्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खला बागचौर नगरपालिका वडा नम्बर 12 को वाफुखोलामा हामी तयार पार्दैछौँ।
जनतासंग जनप्रतिनिधि।
सर्वप्रथम आजको श्रृङ्खलामा बागचौर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष दीपक कुमार ओलीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यहरू चित्रबहादुर ओलीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि वडा सदस्य भीमप्रकाश ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधिहरूका साथै यस वडाका वडावासी, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षक, विद्यार्थी र स्थानीयहरूको आजको कार्यक्रममा उपस्थिति रहेको छ। विशेष गरी सल्यान जिल्लामा आलु उत्पादनका दृष्टिले प्रख्यात मानिएको वाफुखोलामा हामीले आजको कार्यक्रम छायांकन तथा रेकर्ड गर्दैछौँ। बागचौर नगरपालिकाका 12वटा वडाहरूमध्ये बागचौर नगरपालिका वडा नम्बर 12 वाफुखोला कुन गतिमा अगाडि बढिरहेको छ, के कसरी कामहरू भइरहेका छन्? अध्यक्षज्यू, जनतासंग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
बागचौर नगरपालिकाका 12वटा वडाहरूमध्ये यो 12 नम्बर वडा विकासका दृष्टिले र सेवा प्रवाहका दृष्टिले के कसरी अगाडि बढिरहेको छ?
यो बागचौर नगरपालिकाको 12 नम्बर वडा अलिकति चाहिँ भूगोलको हिसाबले विकट क्षेत्र पनि पर्छ। हाम्रो दूरीको हिसाबले पनि टाढाको वडा यही नै हो र अलिकति यहाँको भिन्दै विशेषता भनेको अब उत्पादनको दृष्टिले आलु खेती चाहिँ व्यवसायीकरण नै छ, यहाँ व्यवसायिक ढङ्गले आलु खेती गरिरहेका छन्। र अब विकासको हिसाबले बागचौर नगरपालिकाका अन्य वडाहरूभन्दा यहाँ विकट भएकोले हामीले सबै तहका विकासहरूलाई अब हामीले जनतालाई दिने खालको सेवा हुन्छ। यसमा अलि हामीसँग हाम्रो वडामा जटिलता छ, तर पनि हामीले त्यो जटिलताका बावजुद पनि हामीले विशेष गरी अब यहाँको चाहिँ बाटोको विषयलाई, त्यसपछि खानेपानीको विषयलाई, अब विद्युतको हामी यहाँ चाहिँ विस्तार गर्ने प्रयासमा छौँ, प्रयत्नमा छौँ, हामीले विस्तार गर्न सकेका छैनौँ, होइन। अब शिक्षा, स्वास्थ्य, अब यिनी मूलभूत कुराहरूलाई चाहिँ हामीले विशेष गरी फोकस गरेर हामीले काम गरिरहेका छौँ। त्यसरी अगाडि बढेको छ।
जस्तो सडकको कुराहरू रह्यो, सडक सञ्जालले यो वडाका सबै टोलहरूलाई छोएको छ।
सडक त करिब करिब हाम्रो भनौँ 10-15 घर घुरी हुन्छ, त्यस्तो टोलहरूमा सबै टोलहरूमा चाहिँ पुगिसकेको छ। अहिले कति बाटो सानो भए पनि हामीले त्यहाँ पुर्याउन सफल भएका छौँ।
खानेपानीका पूर्वाधारहरूको निर्माण र वडावासीहरूमा खानेपानीमा पहुँच कस्तो छ यो वडा?
खानेपानीको पहुँचको सन्दर्भमा अब यहाँ मुहान त प्रशस्तै छ। अब हामीले त्यस्तो लिफ्टिङै गर्नुपर्ने, खानेपानीको अभावै हुने टोल एकाध होलान्, त्यस्तो टोलहरू छैन। र अहिले हामीले खानेपानी सम्भवतः सबै टोलहरू सबै घर घरमा चाहिँ हामीले खानेपानी चाहिँ पुगेकै मैले देखेको छ। र अब त्यस्तो कतै कुना कन्दरामा नपुग्नु भएपछि अब यहाँ चाहिँ श्रोताहरूबाट, जनताबाट चाहिँ कुरा पनि उठ्ला, हामी त्यसको चाहिँ हामी जवाब दिउँला। र अहिले सम्भवतः खानेपानीको विषयमा यहाँ आलु खेती गर्ने भएको कारणले गर्दाखेरि प्रायःजसो हामीले योजनाबाट होस् या प्राइभेट सेक्टरबाट भए पनि घर घरमा खाने मात्रै होइन कि अब त्यो स्प्रिङ्कलरबाट चाहिँ सिच्ने सामान्य चाहिँ आलुलाई जोगाउनेसम्म चाहिँ पानी चाहिँ सबैको घरमा म देख्छु।
जस्तो यो क्षेत्र आलुका लागि प्रसिद्ध छँदैछ, वार्षिक रूपमा यहाँबाट कति मूल्य बराबरको आलु चाहिँ निर्यात हुने गरेको छ, के छ वडाको आँकडामा, के छ त्यस्तो तथ्याङ्क अनुसार?
अब खास ठ्याक्कै वडाले चाहिँ त्यस्तो तथ्याङ्क डाटा चाहिँ निकालेको छैन, एकिन डाटा।
र हामीले चाहिँ अब यहाँको स्थानीय व्यापारी अबबाट चाहिँ भनौँ निर्यात भएको व्यापारीहरूबाट चाहिँ सुन्दाखेरि र डाटा चाहिँ मोटामोटी लिँदाखेरि अब अहिले हाम्रो वडामा अब 10-12 करोडको आलु चाहिँ हामीले निर्यात हामीले चाहिँ पठाउने, यहाँबाट चाहिँ पठाएको तथ्याङ्क आउँछ।
10,000 करोड, 10 करोड, 10 करोड।
ए 10 करोड, 10देखि 12-15सम्म जान्छ होला मोटामोटी चाहिँ हामीले आकलन गर्दाखेरि। त्यो आलु चाहिँ उत्पादन हुन्छ र हामीले चाहिँ यहाँबाट पठाइरहेको रेकर्ड आएको छ। र अब ठ्याक्कै एकिन तथ्याङ्क अब विभिन्न ठाउँमा जाने भएकोले, बाहिरबाट आएर पनि ठेकादारहरूले चाहिँ यहाँ आलु लिने भएकोले ठ्याक्कै यसको एकिन डाटा चाहिँ तयार भएको छैन। अब हामीले यो वर्ष त्यसको एकिन डाटाको विषयमा अलिकति हामी तयारी गर्दैछौँ। र अब मोटामोटी हेर्दाखेरि अब त्यही हो, 15 करोडसम्म चाहिँ हामी चाहिँ यहाँबाट पठाउँछौँ, हाम्रो उत्पादन हुन्छ भन्ने चाहिँ हाम्रो रेकर्ड तथ्याङ्क चाहिँ व्यापारीहरूसँग किसानहरूसँग बुझ्दाखेरि त्यस्तो खालको छ।
जस्तो 15 करोड हाराहारीमा आलु निर्यात हुन्छ, यहाँका कृषक, यहाँका स्थानीयहरूको जीवन स्तरमा यहाँको आलु उत्पादनले कस्तो खालको प्रभाव पारेको छ?
होइन, अब आलु नै मुख्य पेसा भनौँ, अब यहाँको मुख्य बाली भनौँ होइन। अब सबै आश्रित यहाँको चाहिँ जनता सबै आश्रित आलुमा नै छन्। अब हाम्रो मुख्य स्रोत भनेकै आलु हो। अब यहाँ आलु उत्पादनको क्षेत्रमा हेर्दाखेरि अब सामान्य परिवारले पनि 50,000 1 लाखभन्दा माथिकै आलु उत्पादन गर्छ। अब त्योभन्दा तल उत्पादन सायद छैन होला जस्तो लाग्छ मलाई, एकाध होला नि तर त्यस्तो छैन। अब आलुबाट चाहिँ उत्पादन मुख्य चाहिँ आलु खेती नै भयो। अब आलुबाट उत्पादन भएको कुराहरूलाई चाहिँ अब अन्य क्षेत्रमा खानपिनदेखि सबै कुराहरूमा चाहिँ अब त्यहाँमा पनि खर्च हुन्छ र मुख्य पेसा, मुख्य भनौँ मुख्य आश्रित हुने आलु नै हो हाम्रो वडाको अब आम्दानीको स्रोत भनेको। अब यसलाई नै अब विभिन्न हामीले कार्यक्रम गरेर अब यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा, अब यो आलु खेतीलाई आधुनिकीकरण गर्ने कुरा, अब यसलाई राम्रो बिउ बिजनको कुरा, यसलाई व्यवस्थित गर्ने कुरा, यो कुरा चाहिँ अब हामीले आफ्नो क्षेत्रबाट हाम्रो योजनागत हामी लागेकै छौँ र हामी त्यसको व्यवस्थापनमा अझै हामी राम्रो बनाउने चाहिँ हामी प्रयत्नरत छौँ।
यो वडामा शिक्षा र स्वास्थ्यमा यहाँका वडावासीहरूको पहुँच र यसको अवस्था कस्तो छ अहिले?
शिक्षाको अवस्था अब हाम्रो वडामा एउटा 9-12 सञ्चालन भएको चाहिँ विद्यालय छ, देउपरी माध्यमिक विद्यालय होइन, श्री दुर्गा सरस्वती माध्यमिक विद्यालय एउटा छ, एउटा 1-8 को चाहिँ आधारभूत विद्यालय छ। त्यसपछि 3वटा हाम्रा प्राथमिक तह भनौँ 5 कक्षासम्म सञ्चालन हाम्रो सबै 5वटा विद्यालय चाहिँ यो वडामा छ। र अब अहिलेसम्म हेर्दाखेरि अब शिक्षा क्षेत्रमा अब जुन खालको पूर्वाधार तह छ अब त्यो हेर्दाखेरि चाहिँ अहिलेसम्म राम्रै चाहिँ नतिजा हामीले हेरेका छौँ। जस्तो माविको कुरा, त्यसपछि प्राविहरू भनौँ आधारभूतका कुराहरू हेर्दाखेरि अब केही सुधार्नुपर्ने कुराहरू पनि छन्, केही त्यसको स्तर वृद्धि गर्नुपर्ने कुराहरू पनि छन्। अब यसमा हामीले चाहिँ अब के कुन ठाउँमा भनौँ कुन विद्यालयलाई के गर्न सकिन्छ भन्ने अब त्यसको हामी योजना बनाउने र त्यसलाई विस्तार गर्ने चाहिँ हामी योजनामा छौँ।
स्वास्थ्यमा पहुँच चाहिँ कस्तो छ यहाँका नागरिकहरू?
स्वास्थ्य पनि अब यहाँ हाम्रो स्वास्थ्य नै छ होइन। अब पुरानै चाहिँ सेवा चाहिँ पुरानै उसको सञ्चालन भएको स्वास्थ्य स्वसरहको सेवा सुविधा भइरहेको छ। अब अहिले हामीलाई अलिकति समस्या भनेको हाम्रो भवन बन्ने क्रममा हामीलाई 2-3 वर्ष केही सङ्कटहरू बाधा अवरोधहरू आए। अब हामी चाहिँ 2 करोडको भवन बन्दै गर्दाखेरि 2 वर्षमा सिद्धिनु पर्ने हो। अब यहाँ विविध कारणमा अब ठेक्का टेन्डर हरेक कुरा कोरोनाको कारणले गर्दाखेरि हामीलाई हाम्रो केही ढिलाइ हुन गयो र अब अहिले हामीले त्यो भवन तीव्र गतिमा सञ्चालन गरिरहेका छौँ र भइरहेको छ काम। र हामीले जेठ मसान्तभित्रमा यो नयाँ भवनको चाहिँ काम सिद्ध्याएर हामी नयाँ भवनमा सेवा सञ्चालन गर्ने भन्ने प्रतिबद्धता हामी ठेकेदारसँग पनि गरेका छौँ, सम्बन्धित निकायसँग पनि गरेका छौँ र हामी अब आउँदो आर्थिक वर्षदेखि हामी नयाँ भवनमा चाहिँ स्वास्थ्यको सेवा सञ्चालन गर्ने त्यो प्रयत्नमा हामी लागेका छौँ।
म यहाँसँग केही बेर पछाडि आउँछु। अहिले भने हामी यहाँ उपस्थित हुनुभएका सहभागीहरूबाट केही प्रश्न, सल्लाह, सुझाव, जिज्ञासाहरू राख्नेछौँ। कृपया छोटोमा आफ्नो परिचयसहित यहाँहरूले आफ्नो प्रश्न, जिज्ञासा, सल्लाह, सुझाव राखिदिनु होला।
नाम सेतीराम ओली, म यही 12 नम्बर वडाको बासिन्दा हुँ। अब यो जनतासँग अब भन्नुहोस् न, अब जनप्रतिनिधिहरूसँग जुन गर्ने क्वेसनको कुरा भन्नुभएको छ कि अहिले स्थानीय निकाय निर्माण भएपछि भए गरेका कुराहरूको तपाईँहरूले प्रश्न हाम्रा 12 नम्बर वडाका वडा अध्यक्ष दीपक कुमार ओलीसँग केही सोध्नुभयो र उहाँले आफ्ना कुराहरू पनि दिनुभयो। अहिलेसम्म अब 4 वर्षको कार्यकालमा हाम्रो बागचौर नगरपालिका 12 नम्बर वडामा के भए र समग्र बागचौर नगरपालिकामा के भयो भने तपाईँहरूले प्रश्न सोध्नुभएको छ। अब मलाई के लाग्छ भने हाम्रो यो बागचौर नगरपालिका यो सल्यान जिल्लाकै एक हिसाबले अलिकति शैक्षिक हिसाबले मानौँ यहाँ अब राजनीतिक चेतनाको हिसाबले र विकास निर्माणका पूर्वाधारको हिसाबले पनि त्यति विगतमै त्यति पछि परेको हाम्रो यो नगरपालिका अथवा यो भूगोल होइन भन्ने लाग्थ्यो मलाई। र अहिले यो हामीले जनप्रतिनिधि पाएको 4 अनुसार हामीले सोच राखेका थियौँ र त्यो सोच अनुसार अलि गतिमा अब केही नभएको त म भन्न सक्दिनँ, जुन गतिमा जानु पर्थ्यो, जुन हामीले अथवा यहाँका जनताहरूले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार मानौँ हाम्रो अब यो बाटो निर्माण त भयो अथवा ट्र्याक ओपन भयो, त्यसको विस्तारको कुरा, स्तर उन्नतिको कुरा, जस्तै मानौँ टाटके खरिबो टाटके वाफुखोला यहाँको म्यान बाटो, त्यसले खौला पनि जोड्छ रुकुमसँग जोड्ने कुरा, यसले 5 नम्बर प्रदेश अथवा रोल्पा यहाँबाट भन्नुहोस् न यो डल्सिए भन्ने ठाउँ जोड्छ र त्यसले माथि थबाङ हुँदै अब हाम्रो अहिले मध्य पहाडी राजमार्गसँग यसको विशेष महत्त्व छ। त्यतातिर चासो नगएको जस्तो पनि मैले ठानेको छु। त्यसको कुरा हाम्रो अब नगरमा के छलफल हुन्छ कसो हुन्छ त्यो कुरा पनि हाम्रा वडा अध्यक्षजीले भन्नुहोला। अलिकति त्यसमा हाम्रो जति हाम्रो अलिक गतिमा जानुपर्ने त्यो नगएको मलाई महसुस भएको छ र आमको त्यस्तो प्रक्रिया पनि प्रतिक्रिया पनि देखिन्छ। र अझै हामीले हाम्रा अलिकति भन्नुहोस् न अब त्यो कुरा त यहाँ हाम्रो नगरसँग सम्बन्धित मात्रै कुरा भन्नुभयो, हाम्रा जनप्रतिनिधिहरू सङ्घीय माननीयज्यूहरूले पनि बोलेका कुराहरू यहाँ अब 5-7 वर्ष बितिसक्यो। त त्यो कुरा भन्नुहोस् न दोस्रो संविधान सभाको चुनावको बेला उहाँहरूले गरेका बाचाहरू त यहाँ हामीले 1% पनि सफल नभएको मैले देख्छु। जे बोल्नुभएको हो जनतासँग, तर त्यो कुरा त्यति सफल भएको मैले देखेको छैन। र अब विद्युतको कुरा गर्दा अब करिब करिब योभन्दा 1-2 वर्ष अगाडि यहाँ भन्नुहोस् न अब बलिसक्छ भन्ने हो, हामीले आशा गरेका थियौँ। यो वर्ष पनि हामीले 12 नम्बर वडा हुँदै 11 नम्बर वडासम्म मेन ठाउँमा बत्ती बल्छ भन्ने हामीले आशा गरेका हौँ। अब कहाँ टेन्डर भयो, तर त्यो टेन्डर पनि कहाँ भन्नुहोस् न अब नक्कली पोल आयो भनेर त्यस्तै प्रकारले जिगज्याग भएर त्यो त्यत्तिकै स्थगित भएको छ पनि भन्ने सुनेका छौँ। यो के कुरा, त्यो वास्तविक कुरा हामीले अलि बुझ्न पाएका छैनौँ। तेस्रो कुरा भनेको यहाँ जस्तै मानौँ हामीले यी गतिविधिका सवालमा हरेक क्षेत्रमा मैले के देखिनँ भने अलिकति जनप्रतिनिधिहरू अलि एकाङ्गी टाइपले अगाडि बढेको हो कि छलफलहरू अन्तर्क्रियाहरू गर्दा सबैभन्दा सायद हाम्रो अब नगरकै भन्नुहोस् न त्यसको प्रगतितिर जान्थ्यो भन्ने हामीलाई लाग्छ। त्यो कार्यकाल एकदम सफल र सुन्दर ढङ्गले जान्थ्यो भन्ने लाग्छ। अलि त्यो कुरा अलि एकाङ्गी टाइपले अगाडि बढेको जस्तो मलाई महसुस हुन्छ। र अब यो हुन त अब हामीले विगतदेखि भोग्दै आएको कुरा हो, यो कर्मचारीका कारण हाम्रा अब भन्नुहोस् न गतिविधि, दैनिक गतिविधिदेखि लिएर सबै कुराहरूमा अवरोध भइराखेको छ भन्ने लाग्छ, भन्ने गरिन्थ्यो। त्यस्तै त्यस्तै प्रकारले जनताले जुन ढङ्गले योभन्दा अगाडि मलाई अलिकति फिलिङ के भएको छ भने नेपालमा 62-63मा शान्ति सम्झौता भयो, त्यो बिचको पिरियडमा कस्तो हुन्थ्यो भने राजनीतिक दलीय हिसाबले सहमति हुन्थ्यो, विकास निर्माणका भन्नुहोस् न पूर्वाधारको विषयमा छलफल हुन्थे, धेरै कुरा बहस हुन्थे र त्यतिखेर अलिकति भनौँ न अलि व्यवस्थित ढङ्गले गएको जस्तो मलाई महसुस हुन्थ्यो। अहिले त्यो गतिमा नभएको जस्तो मलाई फिलिङ हुन्छ।
धन्यवाद। मेरो नाम टेकबहादुर ओली, म शिक्षण पेसामा आबद्ध, यस मावि देउपुरी डाँडा। यस हाम्रो नगरपालिकाको आर्थिक सहयोगमा भनौँ रियलभ्वाइस मिडिया जनतासँग प्रत्यक्ष प्रतिनिधिहरूको भेटघाट वा गुनासो पोख्ने क्रममा मैले पनि भर्खरै अहिले हाम्रो यस वडा नम्बर 12 को अध्यक्षले अहिले 4 वर्षको अन्तर्कालभित्र भए गरेका आर्थिक भौतिक विकासका पूर्वाधारहरू, खानेपानी, स्वास्थ्य सम्पूर्ण भन्नुभयो र विकासै नभएको होइन, विकासको क्रम अगाडि बढ्दैछ तर गतिशील छैन। र विकासको क्रममा जो हाम्रो सबभन्दा हामी नागरिकहरूलाई चाहिने स्वास्थ्य, शिक्षा र यातायात हो र बिजुली। अहिलेसम्म यस हाम्रो बागचौर नगरपालिकाका प्रतिनिधिहरू र मुख्य प्रतिनिधिहरूले पनि दिएको भनौँ आश्वासन विद्युतलाई हाम्रो अझसम्म चाहिँ कार्यान्वयनमा नगएको कारणले हामी सम्पूर्ण नागरिक, बौद्धिक सबै हामी चिन्तित छौँ। र अर्कोचोटि पनि यस्तै प्रकारका भोइसहरू न आफूले गर्न नसक्ने भोइसहरू आउन सक्छन् भन्ने कुरामा हामी तर्सित पनि छौँ। त्यस्तै गरेर मैले छोटो रूपमा एउटा शिक्षालाई भन्न गइराखेको छु। हाम्रो वडा कार्यालयले केही सानो 1-2 दिनमै पूर्णताजकीय तालिमहरू भनौँ अति बौद्धिक किसिमको तालिमहरू पनि ल्यायो। मैले लामो समयको त्यस्ता पूर्णताजकीय तालिमहरू र विशेषज्ञहरू ल्याएर टिचरहरूलाई तालिम दिँदा यहाँका सम्पूर्ण नागरिकका बच्चा बच्चीहरूले गुणस्तरीय शिक्षा पाउन सक्छन् भन्ने मलाई लाग्छ र उहाँहरूले त्यो कदम अगाडि चाल्नुहुनेछ। जो हाम्रो अहिले भएको यो बाटोहरू खनिराखेका छौँ हामीले, हाम्रो प्रमुख मेन बाटोहरूलाई स्पष्ट अथवा गाडी मोटर चल्ने किसिमको नबनाएर हामीले जो गाउँ गाउँमा खोला टोलामा हामीले साना मोटर बाटो बाइक नजाने हामीले त्यस्ता प्रकारका योजना राखेर खनेका छौँ। तिनी चाहिँ पूर्ण प्रयोगमा आएका छैनन् र हामीलाई मुख्य खौलादेखि भनौँ यहाँ दोभानदेखि पाथिहाल्न हुँदै खरिबोटको बाटोलाई मजबुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरामा स्वास्थ्यमा पनि हाम्रो व्यवस्थापन र साथै औषधिको पूर्ण रूपले हामीले सहयोग त्यति नपाए पनि औषधि हामीले सानो रूपमा पाइराखेका छौँ। र खानेपानी सबै ठाउँ ठाउँमा गाउँ गाउँमा खानेपानी छ, तर चाहिँ व्यवस्थापन नभएर जसको हालीमुहाली छ, जसको व्यक्तिगत भनौँ उसको पहुँच छ त्यसले प्रयोग गरिराखेको र साधारण मान्छेहरूले खानेपानी प्रयोग गर्न नसकेको, साथै त्यस्ता खानेपानी नपाएका व्यक्तिहरूलाई लिफ्ट सिस्टमबाट चाहिँ पानीको व्यवस्था गर्नुपर्छ। र सबभन्दा ठुलो झाडा पखाला, हैजा, विभिन्न आउँ सरुवा रोगहरू लाग्ने पानी हो। पानीलाई यो वडाले, यो नगरपालिकाले शुद्धिकरण गरेर मात्रै नागरिकहरूलाई पिउनुपर्छ भन्ने जनचेतनाको चाहिँ आवाज लिएर चाहिँ गाउँ गाउँ र टोल टोलमा हिँड्नुपर्छ भन्ने छोटो बनाइराख्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
अध्यक्षज्यू, यहाँ धेरै कुराहरू आए। सेफीराम ओलीज्यूले चाहिँ जस्तो बागचौर नगरपालिकामा शैक्षिक राजनीतिक चेतनाको स्तर यो सङ्घीयताको अभ्यासभन्दा पहिला चाहिँ एउटा खालको थियो, त्यो चाहिँ अहिले सङ्घीयताको अभ्यास गर्दै गर्दाखेरि आफ्ना जनप्रतिनिधिहरू, आफूले चयन गरेका जनप्रतिनिधिहरूबाट त्यो खालको चाहिँ त्यति फरक खालको देखिएन भन्ने आशयको उहाँले जिज्ञासा पनि राख्नु भएको छ। उहाँले चाहिँ जनअपेक्षा अनुसार गति लिन सकेन भन्ने कुरा आएको छ नि यो जनप्रतिनिधिहरूबाट, भएकै हो त्यस्तो?
होइन, अब यो प्रश्न महत्त्वपूर्ण चाहिँ क्वेसन पनि छ होइन। विशेष गरी उहाँले यो प्रश्न जुन उठाउनु भएको छ उहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। अब यो नयाँ अभ्यास हो है। अब तपाईँ हामी सबैलाई थाहा छ यो सङ्घीयता, अब नयाँ संविधान, अब यो सबै एउटा नयाँ अभ्यास थियो र हामी नयाँ अभ्यासमा हामी सत्तामा चाहिँ छिरेका हौँ। र अब यो नयाँ अभ्यास गर्दै जाने क्रममा अब केही भने जस्ता जनताले चाहे जस्ता सम्पूर्ण कामहरू त अब भएका छन् भन्ने सहमत मेरो पनि छैन। त्यसमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हुन सकेका छैनन्। तर पनि के हो त भन्दाखेरि अब जन अपेक्षा अनुसारका केही काम भएका छन्, भनौँ 100मा 100% त भएका छैनन्। तर पनि पहिले र अहिलेको तुलनात्मक हिसाबले पहिलेको व्यवस्था अहिलेको व्यवस्थालाई अलिकति चाहिँ कम्पेयर गर्दाखेरि अहिलेको चाहिँ यो व्यवस्थामा जनताको भनौँ यो विकासको कुरा मात्रैले हामी नजोडौँ, हामीले विकासको कुरा मात्रै यो जनताले पाउने सुविधा हो, सेवा हो भनेर चाहिँ हामी त्यसरी पनि बुझ्न हुँदैन। किनभने यो विकासको एउटा गति पनि आफ्नो उसमा छ।
र हामीले अब यो जनताले पाउने सेवा सुविधा सुशासनको क्षेत्रमा के परिवर्तन भयो त भन्नेतिर पनि हामी चाहिँ हेर्नुपर्ने जरुरी छ। र हामीले यो जनताले पाउने सेवा सुविधा, यो कार्यालयले गर्ने सञ्चालन हुने सेवा सुविधाहरू भनौँ, यहाँका थुप्रै कुराहरू छन्। अब यो क्षेत्रतिर जनताले महसुस कति गर्नुभएको छ, अब त्यो उहाँहरूको कुरा पनि भयो। हामीले विकासको कुरालाई, पूर्वाधारको कुरालाई मात्रै नहेरौँ, सबै कुरा हेर्दाखेरि अहिलेको यो व्यवस्थामा धेरै कुराहरू सहज भएको छ र केही मिलाउनु पर्ने, नमिलेका कुरा गर्नुपर्ने, गर्दा गर्दै नहुने कुराहरू पनि छन्। अब त्यो कुरालाई सुधार्नु पर्ने छ।
जस्तो यहाँले यो भन्दै गर्दाखेरि सेतीराम ओलीले नै अर्को प्रश्न गर्नुभएको छ कि जनप्रतिनिधि एकलौटी ढङ्गबाट अगाडि बढे भन्ने कुरा उठाउनु भएको छ।
अब यस्तो त यस्तो हुन्छ, अब जनप्रतिनिधिका कतिपय कुराहरू भनौँ वडापालिका बसेर गर्ने कुराहरू, नगरपालिका कार्यपालिकाले बसेर गर्ने कुराहरू छुट्टै विधि प्रक्रियामा रहन्छन् र बाँकी हामीले जनतासँग बसेर गर्ने कुरा, सर्वदलीय सर्वपक्षीय टाइपको छलफलबाट गर्ने कुराहरू हामीहरूले चाहिँ गरेकै जस्तो लाग्छ। त्यस्तो चाहिँ हामी एकलौटी ढङ्गले जनप्रतिनिधि मात्रै चाहिँ गरेको, छलफलमा नल्याएको जस्तो हाम्रो लेभलबाट, वडा लेभलबाट हामीले गरेको जस्तो लाग्दैन। र अब यो नगरपालिकाले के गरेको छ, अर्को निकायले के गरेको छ, त्यो नगरपालिकाले दिने जवाबको विषय होला, नगरपालिकाले त्यो कुरा देला होइन। तर हामीले यो वडाको सन्दर्भमा हेर्दाखेरि हामीले सर्वदलीय सर्वपक्षीय बुद्धिजीवी व्यापारी किसान सबैलाई बसालेर गर्ने कुराहरूमा हामीले छलफलको चाहिँ वातावरण हामीले चाहिँ गरेरै चाहिँ गरेको जस्तो लाग्छ र योजनाहरू चाहिँ बनाउने क्रममा हामीले गरेकै छौँ। कुनै न कुनै बेला हामीले त्यस्तो खालको छलफल चलाएकै छौँ।
त्यसै गरी सेतीराम ओली र टेकबहादुर ओलीज्यूले चाहिँ यो विद्युतको कुरा पनि उठाउनु भएको छ, विद्युत विस्तारकोले गति लिन सकेन भन्ने कुरा आएको छ।
यो विशेष गरी यो महत्त्वपूर्ण चाहिँ प्रश्न छ। अब यो विद्युतको विषयमा खास गरी 2 वर्ष अगाडि पनि हजुरहरूसँग चाहिँ मैले चाहिँ इन्टरभ्यू दिँदाखेरि, बहस गर्दाखेरि त्यति बेला पनि उठेकै प्रश्न हो र अहिलेसम्म यो पुरा हुन सकेको छैन। अब यो जवाफ मैले मात्रै दिएर चाहिँ हुन सक्ने स्थिति छैन, किनभने अब यो प्रत्यक्ष चाहिँ नगरपालिकासँग जोडिन्छ र अब यो जवाब नगरपालिकाबाट नै प्रश्न चाहिँ आउला, किनभने मैले अब यो विषयमा मैले बुझे जति जाने जति मात्रै कुरा गर्ने हो। अब यसको टेन्डर ठेक्का प्रक्रिया सबै कुराहरू अब यहाँबाट भन्दा पनि यो नगरपालिकाबाटै पहल हुने कुरा हो र नगरपालिकाले यसको जवाब दिँदा राम्रो हुन्छ।
जस्तो यो मेन बाटो छोडेर चाहिँ टोल टोलमा बाटोहरू खनियो जुन गुणस्तरीय पनि छैनन्, राम्रोसँग गाडी आवत जावत गर्न सक्ने खालका पनि छैनन् भन्ने कुरा उठेको छ। यो खरिबोट टाट्के र खौला जोड्ने जुन सडक थियो, यो 2 वर्ष अगाडि पनि यो सडकको विषयमा हामीले छलफल गरेका थियौँ। यो सडक निर्माणको काम के कसरी अगाडि बढिरहेको छ?
यो पनि अब 2-3 वर्ष अगाडिदेखि चाहिँ उठिराखेको महत्त्वपूर्ण चाहिँ विषय हो। अब यो विषयमा पनि मैले धेरै भन्नुपर्ने छैन। मैले 2 वर्ष अगाडि पनि भनेको थिएँ, खरिबोट टाट्के वाफुखोला एउटा यता रोल्पा चाहिँ डल्सिङे पासामा जोड्ने रुटको विषयमा, अर्को रुट फेरि चाहिँ त्यही खरिबोट टाट्के वाफुखोला खौला, जुन हामीले त्यो रुटलाई अहिले हामीले खौलादेखि दोभान पोखरेनी दर्का भन्ने चाहिँ हाम्रो यो ट्रेनलाई हामीले फोकस गरेका छौँ। अहिले हामीले अब खरिबोट टाट्के वाफुखोला यो डल्सिङे उता रोल्पा जोड्ने बाटोको विषयमा अब त्यो नगरपालिकाले जवाब दिने विषय छ। त्यहाँ चाहिँ हामीले गर्ने कुरा, हामीले भन्ने त्यो निकायलाई भन्ने कुरा राख्ने माग जनताले राखे जस्तै हामीले पनि सम्बन्धित निकायमा राखेका छौँ। अब त्यो जवाब नगरपालिकाले दिनुपर्छ, अब मैले दिएर त्यो सम्भव छैन अहिले। र मैले भन्नुपर्ने कुरा जो खौलादेखि दोभान पोखरेनी दर्का भन्ने चाहिँ हाम्रो जो मुख्य सडक छ, यहाँ 12 महिना गाडी चल्ने बनाउनु पर्ने छ। यसमा हामी चाहिँ निरन्तर लागि परेका छौँ र अहिले यहाँसम्म 10 चक्के चाहिँ ट्रकहरू चाहिँ आएको कुरा उहाँहरूले पनि देख्नु भएको छ, नियमित आइरहेको छ। त्यसैमा पनि हामी तत्काल चाहिँ हामी एक वर्षमा 2टा बजेट पनि चाहिँ हामीले कार्यान्वयन गरेका छौँ, किनभने यो बाटोलाई चाहिँ राम्रो बनाउनको लागि हामीले मुख्य खौलादेखि यहाँसम्मको बाटोलाई 12 महिना चाहिँ ट्रकहरू, एम्बुलेन्सहरू, साना गाडी, ठुला गाडी आउने भयो भने मात्रै यहाँको चाहिँ जनताको जीवनस्तर माथि उठ्छ, यहाँको आलुलाई निर्यात गर्न सकिन्छ, यहाँको चाहिँ कच्चा पदार्थ लिन सकिन्छ, बाहिरबाट आयात गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले वर्षै पछि हामीले बजेटको व्यवस्थापन गरेका छौँ र अहिले पनि तत्काल चाहिँ आजैदेखि चाहिँ सुरु हुँदैछ। 1 करोड 20 लाखको चाहिँ टेन्डरबाट चाहिँ हाम्रो यो रोडमा काम हुँदैछ, त्यो आजदेखि नै सुरुवात हुँदैछ। त्यो काम पनि हामीले गरिरहेका छौँ र तमाम यस्ता खालका योजनाहरू चाहिँ हामीले चाहिँ यो बाटोलाई, विशेष गरी यो बाटोलाई हामीले निरन्तर रूपमा गाडी चल्ने, बर्खामा हिउँदमा पनि चाहिँ नियमित रूपमा गाडी आउने, ठुला ट्रकहरू आउने, एम्बुलेन्सहरू आउने खालको वातावरण बनाउँदैछौँ हामीले।
जस्तो विद्युत र सडकको विषयमा नगरसँग यो ठोकिएको विषय भयो, यो हामी नगर प्रमुखसँग नगरपालिकासँग यसको जवाब खोज्नेछौँ।
हो।
र यहाँले अघि कुरा गर्ने क्रममा स्वास्थ्य र शिक्षामा यहाँका नागरिकहरूको पहुँचका कुरामा धेरै कुराहरू भन्नुभयो। यहाँले यो भनिरहँदा टेकबहादुर ओलीज्यूले चाहिँ स्वास्थ्य र खानेपानीको व्यवस्थापन सन्तोषजनक भएन भन्ने कुरा उठाउनु भएको छ।
अब मलाई लाग्छ उहाँले भनेको कुरा खानेपानी नभएर चाहिँ समस्या राखेको जस्तो लागेन कि खानेपानी भएको र त्यसको सही ढङ्गले व्यवस्थापन गर्ने कुरा र सबैका धारामा पानी जानेको समस्या रहेको कुरा भन्ने दर्शाउनु भएको छ। यो कुरा के छ त भन्दाखेरि अब हामीले अहिले हाम्रो योजना भनौँ, हाम्रो नगरपालिकाले प्रत्येक घरमा मिटर सिस्टम, धारा सिस्टम त्यस्तो व्यवस्थित योजना कार्ययोजना ल्याएको छैन। त्यो व्यवस्थापनतिर नभएकै कुरा हो। तर हामीले जो योजनाबाट व्यवस्थापन गरेका छौँ र खानेपानी चाहिँ त्यहाँ टोलसम्म पुर्याएका छौँ, त्यो टोल बस्तीले आफ्नो योजना बनाएर सबै टोल बस्ती मिलेर सबैका धारामा पानी जाने, सबैका घरमा पानी जाने वातावरण यो केही टोलमा समस्या छ र त्यो टोलले चाहिँ समस्या बनाएको कुरा हो। किनभने त्यो टोल बस्तीले त मिलेर पानी चाहिँ सबैका धारामा पानी जानु पर्यो, सबैले मिलेर खानु पर्यो भन्ने भावना र त्यहाँ चाहिँ अलिकति एकत्वको चाहिँ समस्या देखिएको कुरा हो। र अब हाम्रो तर्फबाट हामीले योजना, हामीले व्यवस्थापन गर्नेमा कुनै चाहिँ कमी गरेको छैनौँ हामीले।
अब हामी फेरि यहाँसँग केही बेर पछाडि आउनेछौँ र यहाँ उपस्थित हुनुभएका स्थानीयहरूका केही प्रश्न जिज्ञासाहरू लिन्छौँ। कृपया छोटोमा आफ्नो नामसहित यहाँहरूले प्रश्न जिज्ञासा राखिदिनु होला।
मेरो नाम रूपा बुढाथोकी, म स्वास्थ्य चौकी वाफुखोलाको अनामी। जनप्रतिनिधिलाई जनताको गुनासो भन्ने शीर्षकमा मैले पनि आफ्नो स्वास्थ्यमा भएको समस्याहरू दुई चार शब्द राख्न गइरहेकी छु। र यस स्वास्थ्य संस्थाको समस्याहरू के छ भन्दाखेरि सुरुमा त स्वास्थ्य संस्थाको भवनको अभाव नै छ। हामीलाई सेवा दिने क्रममा सेवा प्रवाह त्यस्तो सहज तरिकाले हामीले दिन सकेका छैनौँ र सेवाग्राहीले पनि अब उहाँहरूसम्मको हुन्छ नि त केही गोपनीयताहरू भन्न नसक्ने कुराहरू सबैसँग त्यस्तो कोठाहरूको अभावको कारणले उहाँहरूले पनि लिन सक्नु भएको छैन जस्तो लाग्छ। तर हामीले दिने प्रयास त गरिरहेका छौँ र पनि अहिले अब अर्को भवन अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ अगाडि भन्न त नेपाल सरकारको मापदण्ड अनुसारको भवन त भइरहेको छ। त्यही पनि ढिलाइ विभिन्न कारणले गर्दाखेरि ढिलाइ भएको कारणले र सानो 2-3 कोठाको भवनमा हामीले सेवा सुचारू गरिरहेका छौँ। र बर्थिङ सेन्टर पनि छ हाम्रो यहाँ। म बर्थिङ सेन्टरमा पनि 24 घन्टा ड्युटी खटेर गर्छु। यसमा हामीले 24 घन्टा ड्युटी दिने क्रममा हामीलाई यहाँ खानेपानी, विद्युत भन्ने कुराहरू छ। यसमा विशेष गरेर त म वडा अध्यक्षज्यू लगायत यहाँको प्रतिनिधिलाई सुनाउन चाहन्छु। विशेष गरी हाम्रो स्वास्थ्य शिक्षा भन्ने छ, स्वास्थ्य नै संवेदनशील क्षेत्र हो भन्ने लाग्छ मलाई र उहाँहरूले पनि बुझ्नु भएकै छ होला। र हामीले रातिमा दिउँसो त हामीले उज्यालो नै हुन्छ, हामीले बर्थिङ सेन्टरलाई डेलिभरीको लागि हामीले सेवा दिएकै छौँ र रातिमा हामीलाई त्यति बत्तीका उपलब्ध छैन भन्नेको टाइममा सुविधा छैन र हामीले आफ्नै मोबाइलको लाइट बालेर भए पनि हामीले सेवाग्राहीलाई सेवा दिएका छौँ। र त्यो बत्तीको लागि उहाँहरूले 24 घन्टा बर्खाको समयमा जेठ मास त बल्छ नै, सोलर छ, यहाँको लघु उद्योग विद्युत छ, तर फिक्स टाइममा मात्रै बल्छ त्यो बत्ती। र राति जति बेला पनि सुत्केरीहरू आउन सक्छ त्यति बेला बर्खाको टाइममा र हिउँद चिसोको टाइममा हामीलाई अलि बत्तीको अभावको कारण सेवा दिन यो गाह्रो छ। त्यसै गरी आजभोलि यहाँ स्वास्थ्यमा अलिकता फोहोर मैला बाहिरबाट आउने कोही सुपरवेक्षकहरू त्यस्तो आउँदाखेरि फोहोर भयो, यो भयो, त्यो भयो भनेर भन्नुहुन्छ र भवनकै अभावकै कारण भनौँ हाम्रो घेरबार छैन र कहीँ केही सामानहरू तोडफुट, बाहिरको सामानहरू तोडफुट भएको पनि छ र सामान हराएको पनि छ। घेरबार नभएको कारणले, गेटको त्यस्तो व्यवस्था नभएको कारणले तहस नहस नै छ स्वास्थ्य। र अर्को कुरा अब जनशक्तिको पनि अहिले अभाव नै छ। मैले अहिले एउटा दाई कासा दायरामा मात्रै छौँ अहिले यहाँ। मैले ओपिडी उहाँ बिरामी रोकेर पनि आएको छु यहाँ र दुईजना स्टाफ उता ट्रेनिङमा जानुभएको छ। जनशक्तिको पनि दुईजना कोठा खाली छ यहाँ। र अर्को कुरा यहाँ के छ भन्दाखेरि के अरे औषधि आपूर्तिको कुरा छ। औषधि आपूर्तिमा एकजना सरले अगाडि पनि भनिसक्नु भएको छ होइन, सबै पूर्ण रूपमा हामीले औषधि नपाए पनि थोरै थोरै औषधिहरू हामीले सेवा लिइरहेका छौँ भन्नुभएको छ। औषधिको कुरा छ, त्रैमासिक त्रैमासिकमा बागचौर नगरपालिकाले पठाउँछ, तर यहाँ यस वडामा उता रोल्पा गङ्गादेव गाउँपालिकाको पनि सेवा गराई 2-3 वडाको सेवा गराइहरू आउनुहुन्छ। त्यस्तै गरी यता कोटबारातिरको पनि आउनुहुन्छ, शिवरतको आउनुहुन्छ। त्यो त्रैमासिकमा पठाएको औषधिले हामीलाई यहाँ पूर्ण रूपमा पुग्दैन। त्यसैले कति बेला सेवा गराइलाई हामीले त्यत्तिकै पनि फर्काउनु पर्छ र उहाँहरूले हामीहरूसँग गुनासो पोखेर जानुहुन्छ। त्यसको लागि पनि उहाँहरूले कताबाट नगरबाट हुन्छ अथवा वडैबाट हुन्छ, आर्थिक बजेटको कुराहरूले कसरी उहाँहरूले यो व्यवस्था गर्नुहुन्छ।
म नेपाल ओली। हामी अहिले वडा अध्यक्षजीले पनि भन्नुभयो वाफुखोला आलुको जुन सम्भावना र यसको वार्षिक आम्दानी करिब 15 करोड, यो एउटा राम्रो पक्ष पनि हो। तर आलुको विशेषता बोकेको वाफुखोलालाई हामी यो उत्पादनलाई स्थिर पक्षमा राख्न सक्छौँ सक्दैनौँ, एउटा समस्या आएको छ। अहिलेको आलु र योभन्दा अगाडि हुने आलुमा फरक देखिन्छ। वातावरणको बदलिँदो क्रम परिवर्तन र त्यही आलु लगाउनेमा हाम्रो परम्परागत शैली र एउटा उत्पादन साधन र हामीले उत्पादन गरेको वस्तुहरूको ठिक रूपमा वितरणको केही समस्या र हामी अहिले नै यो चैतको महिनामा तुषारो लागेर आलु नष्ट भएको पनि देखिन्छ र पटक पटक एउटै बारीमा आलु लगाइराख्दाखेरि त्यसको उत्पादन क्षमता पनि हरास भएको घट्दो क्रममा गएको देखिन्छ। त्यसकारण यसको उत्पादन साधन अर्को यहाँको जो किसान छ अलिक पहुँचले कसैको गरिब किसान अलिकति जो उत्पादन गर्ने किसान छ, श्रम छ, त्यसको आलु अहिलेको खडेरीले गर्दा उत्पादनै भएको छैन, उम्रेकै छैन र उत्पादन अलिकति साधन हुने अलिकति पहुँच हुनेले आलु हराभरा बनाएको राम्रो पनि देखिन्छ। कतिको आलु सुक्खा उम्रेकै पनि छैन। त्यसकारण यो एउटा सामूहिक उत्पादनको भावना राखेर हामीले यसमा अलिकति यहाँको हावापानीमा केही बदलिएको अवस्थामा एउटा खेती प्रणाली शैलीलाई किन बदल्नुपर्ने आवश्यकता देखिन्छ र हाम्रो माटो यसलाई परीक्षण गरेर हुन्छ कि वा जग्गालाई बदलेर हुन्छ। हामीले धेरै लगायौँ तर थोरै उत्पादन भएको अवस्था छ। पहिलेको र अहिलेको उत्पादनको अनुपात घट्दो क्रममा देखिन्छ र यो अनुपात वर्षेनी घट्दो क्रममा गयो भने हामीभन्दा बढी आलु उत्पादन गर्ने अरू ठाउँ नसक्ने र हाम्रो आलु उत्पादन नहुने, पहिला जस्तै कोदो जौँ उत्पादन गर्नुपर्ने अवस्था पनि आएको देखिन्छ। त्यसकारण धेरै बिउँ धेरै लगानी, किसानले धेरै बीज लगाएको छ, धेरै लगानी लगाएको छ, तर उत्पादन थोरै हुने अवस्था देखिन्छ। पहिला थोरै लगाइन्थ्यो धेरै उत्पादन हुन्थ्यो, अहिले धेरै लगाएर थोरै उत्पादन हुने अवस्था आएको छ। त्यसकारण हामीले यो बारेमा अलिकति अध्ययन गरेर यसो विशेषज्ञ टिमलाई यहाँ ल्याएर सकभर त अहिलेकै समयमा यो मौसम प्रतिकूल मौसमको अवस्था र उत्पादनको ह्रास र हामी जे कल्पना गरेका छौँ प्रत्येक घरको परिवार अहिले हेर्दाखेरि आलु जौँ लगाएको जत्तिकै उत्पादन त्यसको खर्च सबै जोड्दाखेरि त्यति जति उत्पादन भएको देखिन्छ र यसलाई एउटा नगदे अथवा आम्दानीको रूपमा व्यावसायिक रूपमा यसलाई उत्पादन गर्न सक्ने आधार हामी टिकाउनलाई हाम्रो वडा अध्यक्षले केही पहल गर्नुपर्ने र यसलाई बजेटिङको कुरा र टेक्निकल प्राविधिकको कुरा, साधनको कुरा, उत्पादनको लागि बीजको कुरा र स्रोतको कुरा र यसको माटोको उत्पादन क्षमताको विश्लेषणको कुरा र उत्पादनको लागि चाहिने स्रोतहरू र किसानलाई यसको सामान्य आधारभूत आलु खेतीको ज्ञान र यहाँको वातावरणसँग समायोजन हुने खालको एउटा सिप तालिमको व्यवस्था हुन्छ कि अथवा सम्बन्धित निकायमा यसको आलु खेतीलाई अलिकति अध्ययन गरेर हाम्रो परम्परागत र आफू खुसीको जो उत्पादन छ लगाउने तरिका छ यसले पनि केही प्रभाव पारेको छ। त्यसकारण हाम्रै बीज लिएर यहीँबाटै बीज लिएर यसको डबल धेरै उत्पादन गर्ने यसका वरिपरिका छिमेकी जिल्लाहरू र छिमेकी गाविसहरू गाउँपालिकाहरू पनि छन्। त्यसकारण यो तरिकालाई हामीले बदल्नै नसकेनौँ भने हाम्रो उत्पादन अलिकति घट्दो क्रममा जाने र पछि गएर आलु उत्पादनै नहुने समस्या आएको छ।
मेरो नाम खगेन्द्र कुमार खत्री।
स्थानीय व्यापारी। अब यहाँ धेरै कुराहरू सरहरूले अग्रज बुद्धिजीवी बगालहरूले भनिसक्नु भएको छ। कुरा के छ भने चाहिँ कृषि सम्बन्धी कुरा भन्न खोजेको छु र मेरो विशेष गरी कुरा नगरलाई सुझाव तथा 12वटै वडा अन्तर्गतको सबैले सुझाव गरेर यसलाई नयाँ तरिकाले लिन सकिन्छ कि भन्ने आधारमा भनेको छु। जस्तै हाम्रो कृषि आलु उत्पादनको छ, कतै कतै बाख्रा पालनको उत्पादन छ, कतै तपाईँको पशु भैँसी पालनको उत्पादन छ। यस्ता राम्रो कृषि उत्पादनमा राम्रो पेसाभर गरेर काम गर्ने मान्छेलाई नगरले पुरस्कृतको व्यवस्था गरे ती कृषकहरू पनि तपाईँको अरूहरूले पनि फर्स्ट आउनको लागि अथवा पुरस्कृत हुनको लागि राम्रो काम गर्ने जोस जाँगर हुन्छन्, त्यो सम्बन्धी गर्न छ। अर्को कुरा यो शिक्षा क्षेत्रको कुरा के छ भने अब नगरकै कुरा हो। शिक्षामा हरेक विद्यालयहरू यो 12 नम्बर वडा मात्रै नभएर नगरकै विद्यालयहरू अलिकति गुणस्तरको हिसाबमा मतलब काम हेरेको दाम भन्छ नि मान्छेले, त्यस्तै आधारमा जो प्रावि तहका नगर अनुदान, निभावी तहका नगर अनुदान, मावि तहका नगर अनुदान छन्, तिनी नगर अनुदानलाई नगर शिक्षा समिति तथा नगरका सबै प्रमुखज्यूहरूले अलिकति यसलाई मतलब व्यवस्था गरेर राम्रो अझ यसलाई जे होस् राम्रो व्यवस्था गरेर केही पारिश्रमिक थपिदिएपछि जो ती टिचरहरू सरहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही किसिमको शिक्षा दीक्षा दिन सक्नुहुन्छ। र अर्को कुरा जो यो खानेपानीको कुरा छ, खानेपानीको बारेमा हाम्रो बागचौर नगरपालिकाले नै के गर्न आवश्यक देखिन्छ भने खानेपानीको लागि मतलब मिटर सिस्टम, जहाँ योजना हुन्छ त्यहाँ मिटर सिस्टम, मतलब त्यो अहिले जो घर घरमा धारा भएका छन्, घर घरका धाराले के हुन्छ त मिटर सिस्टम हुँदाखेरि 10 घर मिटर सिस्टमले 25 घर खाने पानी अहिले तपाईँको घर घरको छाडा धाराले 5 घर 2 घरले नै तपाईँको ज्ञान प्रयोग गरेका छन् र तपाईँको त्यो समस्या जो पहुँचवाला मान्छेले प्रयोग गर्न पाएको छ र बिना पहुँचको मान्छे खडेरीमा भएर उत्पादनमा पनि उसलाई घाटा छ। र सिँचाइको लागि जो अब हाम्रो आलु क्षेत्र छ, आलु क्षेत्रमा खोलाको पानी लिफ्टिङ सिस्टमले टोल टोलबाट माथि लिँदैन र त्यही पानी प्रयोग गरेर अनि त्यसपछि गएर सिँचाइको लागि महत्त्वपूर्ण काम हुने थियो। र यसमा फेरि प्रायःसो एउटा अध्यक्षज्यूले मात्रै गरेर भने भन्दा पनि नगरकै एउटा सिस्टमबाट जाँदा राम्रो। र अर्को कुरा यो वन जङ्गलको बारेमा पनि नगरले एउटा मतलब नियम बनाएर वन क्षेत्रलाई तपाईँको जोगाउनको लागि प्रत्येक वडा वडामा चौकीदार राखी हुन्छ कि अथवा प्रत्येक टोल टोलमा व्यवस्था गरी हुन्छ कि आएको आम्दानी पनि नगरकै रोजगार लागेका मान्छे पनि नगरकै गरिदिए राम्रो हुन्थ्यो भन्ने कुरा।
वडाज्यू, जस्तो धेरै प्रश्न, जिज्ञासा, सल्लाह सुझावहरू आए, केही प्रश्न त नगर समक्ष आएका छन्, त्यसको जवाब हामी नगरपालिकाबाट खोज्नेछौँ। अब भवन अभावको कुरा रूपा बुढाथोकीज्यूले उठाउनु भयो, जो चाहिँ यो स्वास्थ्य चौकीको अनमी हुनुहुन्छ। अब भवन बन्दै गरेको छ, यहाँले अघि उल्लेख गरिसक्नुभयो कि चैत्रसम्म हामी भवनमा अब नयाँ भवनमा सर्छौँ भन्ने कुरा उल्लेख गरिसक्नु भएको छ। भने चाहिँ यो बर्थिङ सेन्टरमा लाइट बाल्नुपर्ने अवस्था छ, सोलर पनि नभएको होइन, वैकल्पिक ऊर्जाको त्यहाँ बन्दोबस्त भए पनि त्यसले हिउँदमा र बर्खामा काम नगरेको उल्लेख गर्नुभएको छ। लाइट बाल्नुपर्ने, मोबाइलको लाइट बाल्नुपर्ने अवस्थाको अन्त्य कहिलेसम्म होला?
होइन, यो तत्कालको चाहिँ समस्या उहाँले राख्नुभयो र महत्त्वपूर्ण विषय पनि हो यो। अब हिजोसम्मको स्थिति हेर्दाखेरि त अब त्यो समस्या आएको थिएन। अब त्यो त तत्काल चाहिँ समस्या जो देखा पर्यो त्यसलाई त हामी तुरन्तै चाहिँ निराकरण गरिहाल्छौँ। बत्तीको कुरालाई चाहिँ हामी सौर्य ऊर्जा अथवा हामी वैकल्पिक व्यवस्था गरेर पनि त्यसको समाधान गरिहाल्छौँ। र अर्को उठाएको महत्त्वपूर्ण कुरा अब उहाँले यो भवनको विषय र त्यहाँ अलिकति कामकाज गर्न असहज भएको कुरा अब त्यो मैले अगाडि नै भनिसकेको छु। हामीले नयाँ भवनमा हामी असार मसान्तभित्र हामी सर्दैछौँ र त्यो व्यवस्थापन गर्दैछौँ। अर्को कुरा जो अहिले त्यहाँ स्वास्थ्य चौकीमा समस्या देखा परेको कुरा हाम्रो कर्मचारीको पर्याप्तता छैन। तत्काल चाहिँ हाम्रो दुईवटा एचए खाली छ। त्यसपछि हाम्रो समस्या के छ भने अलिकति कर्मचारी नहुँदाखेरिको समस्या, अब सेवा प्रवाह गर्नेमा चाहिँ हाम्रो तत्कालको समस्या, तत्कालै हाम्रो चाहिँ एकजना एचए हुनुहुन्थ्यो विनोद केसी सर, उहाँ पनि सरुवा भएर गइसक्नु भएको छ।
त्यसको सन्दर्भमा अब हामीले सम्बन्धित निकायमा माग गरेका छौँ कि तुरुन्तै हाम्रो स्वास्थ्य चौकीमा फुलफिल कर्मचारीको व्यवस्था हुनु पर्यो र हाम्रो यहाँको जनतालाई सेवा प्रवाह गर्न सहज पुर्याउनु पर्यो भन्ने खालको हामीले त्यो माग गरेका छौँ। अब त्यसको हामी तत्काल कति समयमा हुन्छ त्यसको हामी आशामा छौँ।
औषधि आपूर्तिको कुरा पनि उठाउनु भएको छ नि उहाँले।
अब औषधि आपूर्तिको कुरामा के छ त भन्दाखेरि नगरपालिकाको हकमा अन्तको तुलनामा यहाँ औषधि बढी नै आउँछ। तर समस्या के हो त भन्दाखेरि हाम्रो यो वडा यता रुकुमको सिमाना पनि भएको, यता रोल्पाको, विशेष गरी रोल्पाको सेवाग्राहीहरू धेरै आउनु भएको भएकोले गर्दाखेरि हामीलाई भने जस्तो भनौँ पर्याप्त मात्रामा चाहिँ औषधि नपुग्ने पनि कुरा छ। यो अलिकति समस्याको विषय छ। तर पनि हामीले जोरदार माग गरेका छौँ कि नगरपालिकामा अरू स्वास्थ्य चौकीभन्दा हाम्रो स्वास्थ्य चौकीलाई अलि औषधिको चाहिँ मात्रा बढाउनु पर्यो र औषधि पर्याप्त रूपमा चाहिँ पठाउनु पर्यो भन्ने हाम्रो माग चाहिँ भइराखेको छ, गरिराखेका छौँ। र अरू अन्य वडाभन्दा, अन्य स्वास्थ्य चौकीभन्दा यहाँ बढी नै आएको छ फेरि औषधि तुलनात्मक रूपमा हेर्दाखेरि।
नेकबहादुर ओलीज्यूले चाहिँ यो आलु उत्पादनको कुरालाई उठाउनु भएको छ। यो अहिलेको उत्पादनलाई स्थिर राख्न सक्ने नसक्ने के हो? अब यो खेती प्रणालीलाई अलिकति सुधार गर्नुपर्ने, यो हाम्रो पुरानै शैलीमा खेती भइराखेको छ, जस्तो यसको सुधारको लागि माटो परीक्षण गर्ने हुन्छ या यहाँका योसँग सम्बन्धित कृषकहरूलाई तालिम दिएर हुन्छ कि के गर्न सकिन्छ, यसलाई चाहिँ स्थिर राख्नको लागि के गर्न सकिन्छ भनेर उहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ।
यो महत्त्वपूर्ण क्वेसन हो, विशेष गरी कृषि क्षेत्रमा र उत्पादन क्षेत्रसँग जोडिने कुरा भएकोले गर्दाखेरि यो त्यसै पनि महत्त्व छ। र यसमा विगतको भन्दा हाम्रा बिउ बिजनका कुरा, त्यसपछि खेती किसान गर्ने तरिका, मेथड, सबै कुराहरू चाहिँ अलिकति परम्परागत सिस्टममा भएको कारणले गर्दाखेरि केही डेभलप हुन सकेको छैन। र सँगसँगै अब हामीले अब त्यो मात्रै होइन कि अब अलिकति व्यवसायिक ढङ्गले र आधुनिक ढङ्गले चाहिँ हामीले यो आलु खेतीलाई लिन खोजिएको छ र हामीले आलु पकेट क्षेत्र पनि बनाउने प्रक्रियामा अगाडि बढाएका छौँ। पहिलो चरणमा हामीले आलु पकेट क्षेत्र घोषणा गरेर जाने र यसलाई आलु पकेट क्षेत्रको रूपमा स्थापना गर्ने, बिस्तार वरपरका आसपासका क्षेत्रलाई समेटेर आलु बलकसम्म चाहिँ लैजाने भन्ने यसको लक्ष्य छ। त्यही अनुरूप अब हामीले विशेष गरी अब यो गर्नको निम्ति यहाँको कृषकहरूलाई अलिकति चेतनामूलक कार्यक्रमहरू, पहिलो कुरा त चेतना स्तरलाई नै उठाउनु पर्ने देखिएको छ। त्यस्ता खालका कार्यक्रमहरू हामी सोचिरहेका छौँ र त्यस्ता कार्यक्रमहरू हामी ल्याउँछौँ। दोस्रो कुरा अब त्यसपछि सुधार्नुपर्ने भनौँ यो खेती गर्ने कुरा, त्यसपछि बिउ बिजन चेन्ज गर्ने कुरा, अब माटो परीक्षण गर्ने कुरा, यस्ता खालको थुप्रै कृषि विज्ञबाट हुने कुराहरू पनि हामीले अगाडि बढाएका छौँ र यो खालको चाहिँ वातावरणबाट हामीले यसलाई योभन्दा राम्रो उत्पादन बनाउनेतिर नै हामीले सोच्नुपर्छ। किनभने यहाँको मुख्य स्रोत, मुख्य बाली, मुख्य खेती नै आलु हो। त्यसकारण यसलाई जोगाएर राख्नुपर्छ र हामीले यसलाई एउटा व्यवस्थित नगर्दासम्म हामी यहाँको आर्थिक वृद्धि भनौँ, यहाँको आर्थिक समृद्धि, उत्पादन, हाम्रो चाहिँ किसानका हरेक समस्याहरूलाई समाधान गर्न हामी सक्दैनौँ।
अन्त्यमा खगेन्द्र कुमार खत्रीज्यूले चाहिँ नगरपालिकासँग सम्बन्धित प्रश्न जिज्ञासाहरू राख्नु भएको छ, त्यो हामी नगरपालिकासँग जवाब खोज्नेछौँ। र जनतासंग जनप्रतिनिधिको यो श्रृङ्खलाको अन्त्यमा अध्यक्षज्यू, झन्डै 4 वर्ष बितिसकेको छ जनप्रतिनिधिको रूपमा यहाँको कार्यकाल, अब 1 वर्ष जति बाँकी छ। बागचौर नगरपालिका 12मा अब 1 वर्षको पिरियडमा के के कामहरू हुन्छन् त यहाँको कार्यकालमा?
अब करिब 4 वर्ष बितेकै कुरा अब हामी तपाईँलाई सबैलाई थाहा भइसक्यो। अब हाम्रो कार्यकाल करिब 1 वर्षको छ र हामीले 4 वर्षको पिरियडमा अब मलाई त के लाग्छ भने हामीले जुन खालको चुनावी चाहिँ समयमा प्रतिबद्धता गरेका कुराहरूमा करिब करिब अब यो वडामा भनौँ अब यो विद्युतको कुरालाई अब जबर ढङ्गले उठेको पनि हो र हामीले पनि जोरदार ढङ्गले चाहिँ यसको कुरा चाहिँ उठाएको हो। विद्युत अहिलेसम्म पनि यहाँ भनौँ बाल्न चाहिँ ल्याउन हामी असफल भएका छौँ। यो अब मैले आफ्नो क्षेत्रबाट अब नगरपालिका यसको जवाब दिनेछ, हजुरहरूले यसको नगरपालिकामा पनि अब यसको जवाब नगरपालिकाले दिनेछ। र दोस्रो कुरा हामीले यो वडाभित्रमा कृषिमा गरेका कुरा, खानेपानीमा गरेका कुरा, शिक्षामा गरेको कुरा, स्वास्थ्यमा गरेको कुरा, सडकमा गरेको कुरा, होइन, यिनी स्वास्थ्यमा गरेका कुरा 4 वर्षको पिरियडमा पहिलेको भन्दा भनौँ विगतको व्यवस्था अनुरूप जो विकासको गति भनौँ त्यसमा भएको परिवर्तन जो थियो त्यो मलाई लाग्छ 4 वर्षको पिरियडमा त्योभन्दा गुणात्मक भएको छ। किनभने अब पहिलेको तुलनामा र अहिलेको तुलनामा हेर्दाखेरि हामीले 4 वर्षको पिरियडमा गरेका काम र पहिला दशौँ वर्षमा भएका कामको तुलना गर्दाखेरि अहिले 4 वर्षमै हामीले प्रत्येक गाउँमा चाहिँ बाटो त लिएका छौँ नि, हामीले व्यवस्थित गर्न बाँकी छ। मुख्य ठाउँमा आउने चाहिँ 10 चक्के ट्रकहरूसम्म आउने व्यवस्था भनौँ त्यो व्यवस्था त्यो विकास पनि भएको छ र शिक्षामा गुणस्तरता कायम भएको छ। हामीले चाहिँ केही क्लासहरू अपग्रेड गरेका छौँ र केही अब यसको उद्देश्य लक्ष्य हामीले राखेका छौँ। केही विद्यालयहरू चाहिँ अपग्रेड गर्ने कुरा, नयाँ प्राविधिक धारहरू ल्याउने कुरा त्यसमा पनि हामीले सोचिरहेका छौँ। र अब हामीले खानेपानीको विषयमा मैले धेरै कुरा राखिसकेँ होइन। अब यहाँको अहिले समस्या नै छ भन्न मिल्दैन, 12 नम्बर वडामा समस्या नै छैन। त्यसैले गर्दाखेरि हामीले जनताले चाहे जस्तो सोचे जस्तो त अब यो देशैभरि हेर्दाखेरि पनि अब त्यस्तो खालको चाहिँ हुन सकेको छैन। र तर पनि के छ भने मूलभूत कुराहरू गर्न पर्ने कुराहरू अधिकांश कुराहरू भएका छन्। र अब हामीले एक वर्षको पिरियडभित्र अधुरा कामहरू रहेका गर्नै पर्ने त्यस्ता खालका योजनाहरूलाई हामीले अगाडि बढाएर त्यसको चाहिँ समीक्षा गरेर अब त्यसलाई चाहिँ हामी भनौँ यहाँको वडापालिका, यहाँको सर्वपक्षीय टाइपको सर्वदलीय टाइपको सबै निकायहरूलाई चाहिँ जानकार व्यक्तित्वहरूलाई बसालेर हामीले एउटा खालको योजना बनाउँछौँ र अपुरा कामलाई एक वर्षभित्रमा भए पनि पुरा गर्ने चाहिँ हाम्रो प्रतिबद्धता चाहिँ छ।
पन्थे महोदयज्यू, जस्तो हामीले यो कार्यक्रम रेकर्ड गरिरहेको वरपर मैले देखिरहेको छु, यो जुन खोला 2 वर्ष अगाडि आउँदासम्म निकै सुन्दर देखिन्थ्यो, यो खोला सफा थियो, स्वच्छ थियो। बागचौर नगरपालिका 12 को मुटु जहाँ वडा कार्यालय रहेको छ, यो खोलादेखि वडा कार्यालय 50 मिटरको दूरीमा करिब करिब रहेको छ। यो खोलाको दुर्दशा यस्तो भएको छ, बागमती नदी जस्तो देखिएको छ। जसरी हामी काठमाडौँ बागमती नदीमा फोहोर देख्छौँ, त्यस्तै फोहोर यहाँ फालिएको छ। यो फोहोर नफाल्नुहोस् है भनेर वडाले भन्न नसकेको हो कि या यहाँका नागरिकहरूलाई, यहाँका बजारका बासिन्दाहरूलाई फोहोर नफाल्नुहोस् भनेर रोक्न नसकेको?
यो विषयमा अब यो एकदम चाहिँ संवेदनशील प्रश्न चाहिँ हजुरले चाहिँ उठाउनु भएको छ। यहाँ हामीले नभनेको पनि होइन, म आफै स्वयं हामी नलागेको पनि होइन। पटक पटक यो ठाउँमा यो बजार क्षेत्र भनौँ अब विभिन्न क्षेत्रमा गएर चाहिँ सरसफाइको क्षेत्रलाई म आफै पनि चाहिँ लागेको छु र आफै चाहिँ धेरैचोटि यो खोलादेखि यो बजार पनि सफा गरिएको छ। तर पनि फेरि कता कता के हुन्छ त भन्दाखेरि 10-15 दिन एक महिना ग्याप हुन बित्तिकै फेरि चाहिँ यहाँ कसैको त्यस्तो खालको भन्दाखेरि आफू लाग्यो भने सबै लाग्छ यहाँको सिन, आफू अगाडि लाग्यो भनेपछि त्यसै फेरि आफू लागेन भनेपछि फेरि त्यो फोहोर केन्द्रित हुने र यसलाई व्यवस्थापन गर्ने र चाहिँ यहाँ अलिकति समस्या छ। त्यसकारण पनि अहिले अब यो खोला बजार अलिकति चाहिँ फोहोर देखिएको छ। अब यसमा अब हाम्रो तर्फबाट चाहिँ पहल गर्ने कुरा र यसलाई तत्काल एउटा व्यवस्थापन गर्ने चाहिँ हामी गर्छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। वडा नम्बर 12 का वासीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यो महत्त्वपूर्ण कार्यक्रम हामीले करिब करिब 2 वर्षको ग्यापमा हामीले यो 2 वर्ष अगाडि पनि गरेका थियौँ र फेरि 2 वर्षपछि पनि यो कार्यक्रम सञ्चालन गर्यौँ। र यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई लागेको एउटा चाहिँ अनुभव अनुभूति भनौँ, मैले अब यो कार्यक्रम अहिलेको परिस्थिति हेर्दाखेरि यो कोरोनाको महामारी ले गर्दाखेरि हामीले भने जस्तो बृहत कार्यक्रम अलिकति सबै जिम्मेवार निकायको उपस्थितिमा हामी सञ्चालन गर्न पाएको भएपछि हामी यो कार्यक्रम अझै एउटा खालको सन्देशमूलक हुने थियो भन्ने चाहिँ मेरो एउटा आफ्नो व्यक्तिगत सोचाइ। किनभने यहाँ नगरपालिकाको जिम्मेवार शक्ति र वडाको जिम्मेवार शक्ति दुइटै क्षेत्र चाहिँ बसेर आम अलिकति जनताको प्रतिनिधित्व गर्ने सबै खालका वडा टोलबाट उपस्थित बनाएर त्यहाँबाट वास्तविक कुरा के छ त सबै टोल क्षेत्रबाट अलि बृहत टाइम राखेर गर्न पाएको भएपछि अझ राम्रो हुन्थ्यो, सन्देशमूलक हुन्थ्यो। तर अब यो अहिले कोरोनाको यो परिस्थिति सबै कारणले यो हुन सकेन। यसको अपेक्षा अर्को वर्ष हेरौँ, अन्तिम वर्षमा यो खालको कार्यक्रम चाहिँ गरेर हामीले एउटा खालको अलि बृहत सबै खालका चाहिँ गुनासा, सबै खालका सुझाव सङ्कलन गरेर जिम्मेवार निकाय सबै यहाँ बसेर हामी एउटा आफ्नो आफ्नो जवाब दिने वातावरण हुनेछ भन्ने मैले यो आशा गरेको छु। र अन्तमा यहाँ जति चाहिँ सुझावको रूपमा चाहिँ बढी दिनुभएको छ, गुनासा पनि आएका छन्, गुनासोभन्दा पनि सुझाव चाहिँ बढी चाहिँ आएको छ। यो सुझावलाई हाम्रो अब रहेको एक वर्षको कार्यकालभित्रमा हामी सके जति हामी यो सुझावलाई हामी आफ्नो योजनामा, आफ्नो भनौँ छलफलबाट हामीले नगरपालिकासँग, हाम्रो वडासँग सहकार्य गरेर हामीले यसलाई पोजिटिभ रूपमा सकारात्मक ढङ्गले हामी लिनेछौँ र बाँकी हामी जनतासँगै रहेर उहाँहरूकै काम, उहाँहरूकै निर्देशन र उहाँहरूकै खबरदारीमा हामी काम गर्ने गरिएको पनि छ र अहिले यस्ता खालका खबरदारीले हामीलाई सजगता सहज बनाउनेछ भन्ने चाहिँ मैले यो आशा अपेक्षासहित मैले विशेष विशेष यो हजुरहरूको मिडियालाई, त्यसपछि यहाँ उपस्थित भएर चाहिँ आफ्ना प्रश्नहरू, सुझावहरू राख्ने सबै श्रोताहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
कार्यक्रम जनतासंग जनप्रतिनिधिको तेस्रो श्रृङ्खला आज हामीले बागचौर नगरपालिका वडा नम्बर 12 को वाफुखोलामा तयार पार्यौँ। आज हामीसँग हुनुहुन्थ्यो यस वडाका वडाध्यक्ष दीपक कुमार ओली, वडा सदस्यहरू चित्रबहादुर ओली र भीमप्रकाश ओली लगायत यहाँ विभिन्न शिक्षक, विद्यार्थी, राजनीतिक दलका प्रतिनिधि र स्थानीयहरूको सहभागिता रहेको थियो। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कार्यक्रम उत्पादन युनिटसँगै म पनि आज्ञा चाहन्छु। नमस्ते।
जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।